धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 2082 साल बैशाख महिना के कस्तो रहेको छ त? बैशाख महिनाको राशिफल के कस्तो रहेको छ? नवग्रहले के फल प्रदान गर्दैछन्? बैशाख महिनामा के गर्ने, के नगर्ने, के गर्दा बेटर हुन्छ? बैशाख महिनाको कति गते तपाईका लागि राम्रो रहेको छ, कति गते नराम्रो रहेको छ, ख्याल गर्नुपर्ने दिनहरू के के हुन्, कति गते तपाईका लागि ख्याल गर्नु पर्ला। बैशाख महिनामा अब 2082 सालको वैशाखबाट धनु राशिका लागि शनि ग्रहको अडैया दशा पनि सुरु भएको छ। त वर्षको पहिलो महिना बैशाख महिनामा यो अडैया दशाले कति के कस्ता प्रभावहरू पार्न सक्ला त? स्वास्थ्य स्थिति कस्तो रहला, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहला, पठन पाठन, शिक्षाको क्षेत्रहरू, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा, चुनावका विषयहरू के कस्तो रहला, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहला, अन्य रिलेसनसिपहरू चाहिँ कसरी अगाडि बढ्न सक्लान्, यात्राका कुराहरूमा कस्तो रहला, यात्रा, वैदेशिक यात्रा, वैदेशिक व्यापार, वैदेशिक रोजगारका विषयमा कस्तो रहला, अनि गएर जागिरे जनहरूका लागि कस्तो रहला, सरुवा बढुवाको योग छ अथवा छैन देखि लिएर बैशाख महिनाको समग्र भविष्यवाणी हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले यो भिडियोलाई पुरै हेरेर पुरै सुनेर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। हामीहरू केवल तपाईलाई राम्रा कुरा मात्रै गर्दैनौँ, यानि कि केवल नराम्रा कुरा मात्रै पनि गर्दैनौँ। तपाईलाई बैशाख महिनामा राम्रो कति, नराम्रो कति र नराम्रोलाई राम्रो बनाउन अझ बेटर, नराम्रोलाई चाहिँ त्यो कम गरेर राम्रो बनाउन के गर्नेदेखि लिएर यावत विषयमा पनि हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। यो सबै तपाईहरूले पुरै भिडियो हेरेपछि जानकारी लिन सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। धनु राशि हुने महानुभावहरूको लागि 2082 सालको बैशाख महिना कस्तो रहेको छ यो विषयमा चर्चा गर्नेछौँ। यसभन्दा पहिला यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, कुनै परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँमा तपाईहरूले भेट्न सक्नुहुनेछ सहजै। काठमाडौँभन्दा बाहिर हुने जनहरू जो विदेशको भूमिमा काठमाडौँभन्दा बाहिर जिल्लामा हुनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर, फेसबुक, टिकटक, इन्स्टामा एकलव्य आचार्य मेरो आइडीमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुन्छ। कतिपयले मेरो फोन हान्दाखेरि चाहिँ नलाग्ने नउठ्ने भएको खण्डमा मलाई म्यासेज गरेर पनि आफूले भेट्न चाहेका कुराहरू पनि जानकारी गराउन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर स्क्रिनमा छ 9821502108। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि। अब यो धनु राशिलाई 2082 सालबाट शनि ग्रहको अढैया दशा सुरु भएको छ, जो 2084 सालको अराउन्ड भदौ असोजसम्म रहनेछ। त्यसमा बैशाख महिना भनेको 2082 सालको पहिलो महिना। योमा अब कस्तो हुँदैछ यो सबै विषयमा चाहिँ केही ग्रहको विषयमा चर्चा गरौँ। धनु राशि लग्नमा चन्द्रमा रहेको छ भने राशि लग्नबाट चतुर्थ भावमा चारवटा ग्रहको युति छ। शनि, राहु, शुक्र, बुध, यी चारवटा ग्रहको युति रहनेछ र पञ्चम भावमा सूर्य ग्रह उच्च भएर त्रिकोणमा बसेको छ। उच्च भएर त्रिकोणमा सूर्य ग्रह बस्नु निकै राम्रो मानिन्छ। षष्ठम भावमा बृहस्पति ग्रह रहेको छ भने अष्टममा मंगल र दशम भाव कर्म स्थानमा केतु रहेको छ। सबभन्दा राम्रो पक्ष धनु राशिका लागि पहिला राम्रा कुराहरू गरौँ। राम्रो के हुँदैछ त वैशाखमा भन्दा सूर्य ग्रह उच्च भएर पञ्चम स्थानमा बस्नु भनेको धनु राशिको चाहिँ ज्ञान, बुद्धि, विवेकको चाहिँ अझ वृद्धि हुनु, तपाईमा चाहिँ अझै कार्यकुशलता आउनु, अझै तपाईमा निखारता आउनु, तपाईमा जुन क्वालिटी छ त्यो क्वालिटी अझ विशेष भएर आउनु, हैन, अलिक गुड क्वालिटी आउनु, हैन, गुड भाइब्स आउने खालको समय हो। तपाईहरू जति पनि बौद्धिक क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ, पत्रकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरू, गीत सङ्गीतको क्षेत्रमा काव्य कौशलताका कुरामा खट्ने व्यक्तिहरू, कुनै विषयमा रिसर्च गरिरहेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले बैशाख महिनामा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। र बैशाख महिना तपाईहरूका लागि शरीरको बल लगाएर हुने कुरा होइन। बैशाख महिनामा बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्ने हो भने ठुलो सफलता पनि मिल्छ र छिटो सफलता पनि मिल्छ। एकदम तपाईले नसोचेको लाभ लिनको चाहनुहुन्छ, तपाई नसोचेको लाभ चाहनुहुन्छ भने तपाईहरू बुद्धिको प्रयोग गर्नुहोस्। बुद्धिमानीपूर्वक गरिएका कामले तपाईलाई लाभ दिन्छ, हैन। हतार गरेर त्यो चाहिँ केवल चाहिँ शरीरले चाहिँ गर्छु भनेर हुँदैन। त्यो भएको कारणले बुद्धिमानीपूर्वक अगाडि बढ्नुहोस्, एकदम राम्रो स्थिति छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि सबभन्दा पोजिटिभ अवस्था विद्यार्थी भाइ बहिनीहरूका लागि तपाईको पठन पाठनमा रुचि बढ्नेछ। यसभन्दा पहिला पठन पाठनमा केही बाधा अवरोधहरू आइरहेको थियो, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि बाधा अवरोध आयो, तपाई रिजेक्ट भइराखेको अवस्थाहरू थियो भने चाहिँ अब वैशाख महिना तपाईका लागि विद्यार्थीका लागि राहतको अवस्था। जस्तै यसभन्दा पहिला इक्जामहरू दिनुभएको थियो भने पनि शुभ सङ्केत तपाईले वैशाखमा पाउनुहुनेछ। इक्जाम हुँदैछन् भने त्यसले चाहिँ तपाईलाई चाहिँ शुभ सङ्केत पहिले मिलेको छ, तपाईले चाहिँ 100% त्यसमा नाम निकाल्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफल बन्न सक्नुहुन्छ भन्ने योग छ हैन। पठन पाठनका कुराहरू, नयाँ शैक्षिक यात्रालाई पनि तपाईको लागि राम्रो मानिन्छ। र अर्को कुरा अभिभावक वर्ग जसका सन्तानहरू पढ्दैछन्, केही गर्दैछन्, उनीहरूका लागि सन्तानले चाहेको चाहिँ सफलता प्राप्त गर्नेछन् र सन्तानको सफलताले बाबुआमालाई सुख दिन्छ भन्ने खालको समय हो। र अर्को कुरा धनु राशि हुने महानुभावहरू जसले चाहिँ फ्यामिली प्लानिङ गर्न खोजिरहनु भएको छ भने उहाँहरूका लागि पनि वैशाख महिना पक्कै पनि राम्रो साबित हुनेछ। फ्यामिली प्लानिङको लागि त्यो राम्रो हुनेछ र आर्थिक आय स्तरता पनि तपाईको वृद्धि हुने, तपाईले बैंकिङ क्षेत्रलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ, यानि कि पैसा बचत गर्न सक्नुहुन्छ भन्ने मामला। र तपाई आफ्नो बौद्धिकताले गर्दाखेरि समाजमा तपाईको यश कीर्ति फैलिएर जाने योग बन्छ। विभिन्न ठाउँमा मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजार, चिट्ठा, लटरी जस्ता विषयहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। र सरुवा बढुवाको मामलामा पनि अब यत्तिकै मुरमुरिएर त्यत्तिकै शरीरको बल देखाउन खोज्नुभयो नि त, सरुवा बढुवाको योग छैन। तर बुद्धिमानपूर्वक अगाडि बढ्यो भने, अलिकति दिमाग लगाएर अगाडि बढ्नु भने दिमागको खेलले चाहिँ तपाईलाई सरुवा बढुवा तपाईले भने जस्तो चाहिँ गराउँछ है। यो मामलामा निकै राम्रो पक्ष छ। मैले भने हर क्षेत्रमा चाहिँ शरीरको धरपकड गरेर हुँदैन, बुद्धिमानीपूर्वक अगाडि बढ्नुहोस्, त्यो सबभन्दा बेटर हुनेछ। तपाईका लागि सबभन्दा राम्रो कुरो वैशाख महिनामा सूर्य ग्रह तपाईका लागि राम्रो छ। यसले चाहिँ तपाईको नयाँ नयाँ चाहिँ जोस जागर ल्याउँछ, यसले चाहिँ तपाईलाई सफलताको योग तपाईहरूका लागि बनाइराखेको छ। बुद्धिमानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। र अर्को कुरा प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि राम्रो पक्ष छ। प्रेम सम्बन्धमा खटपट आएको थियो भने समाप्त हुनेछ, मधुरता छाउनेछ। कोही एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउन सक्छन्। विवाहमा चाहिँ तपाईहरू गाँसिन सक्नुहुनेछ, विवाहको योग बनिराखेको छ भने अब दाम्पत्य सम्बन्धमा आएका खटपटहरू पनि समाप्त हुने योग बनेको छ। एउटा सूर्य ग्रह अत्यन्तै राम्रो पक्ष छ। अर्को कुरा भनेको केतु ग्रह तपाईको कर्मस्थानमा बसेको छ। केतु ग्रहको स्थिति पनि राम्रो छ। केतु ग्रह कर्मस्थानमा बस्नु भनेको चाहिँ नयाँ काममा लाग्न सक्नुहुनेछ, नयाँ रोजगारमा लाग्न सक्नुहुनेछ। तपाईका निमित्त विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन् भन्ने खालको समय हो। काममा दौडधुप हुन सक्छ, अवसरका निमित्त दौडधुप हुन सक्छ, तर पनि एउटा बाटोमा तपाईहरू लाग्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। नयाँ काम सुरुवातीका लागि यो निकै राम्रो समय वैशाख महिना तपाईहरूका लागि रहनेछ। यो सबभन्दा राम्रो पक्ष सूर्य ग्रह र केतु ग्रह तपाईका लागि निकै अनुकूल रहेका छन्। तर अब शनि ग्रहको अढैया दशा तपाईका लागि सुरु भएको छ। र अर्को कुरा वैशाख महिनाको स्थिति हेर्ने हो भने अष्टम भावमा मंगल ग्रह, शनि र राहु चतुर्थ भावमा, षष्ठम भावमा बृहस्पति इत्यादिले हेर्दाखेरि कता न कता अलिकति अशुभता, ग्रहहरूको अशुभता पनि बढी देखिन्छ। शनि राहु एकै ठाउँ हुनु जसले आमाको स्वास्थ्यमा प्रभाव पार्न सक्छ, पारिवारिक उल्झनहरू, पारिवारिक समस्याहरू बढाउन सक्छ भन्ने किसिमको योग देखेको कारणले गर्दाखेरि पारिवारिक समस्यालाई समाधान गर्ने बाटोतिर तपाईहरू चाहिँ जान सक्नुहुनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्ने बाटोमा तपाईहरू लाग्नुपर्ने देखिन्छ। यो कुरा एकदम ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ अलिकति आमाको स्वास्थ्यलाई, आफ्नो स्वास्थ्यलाई पनि समस्या पार्न सक्ने देखिन्छ। अलिकति आगलागी हुने, चोरी हुने, अनि सामान्य एक्सिडेन्टहरू हुने खालको योगहरू बनेको छ। करेन्ट लाग्न सक्ने योगहरू बनेको छ वैशाख महिनामा। आगलागीले अलिकति सताउन सक्छ भन्ने खालको समय भएको कारणले ती मामलामा पनि सतर्क रहनु पर्यो। बाटो हिँड्दाखेरि, घरमा चाहिँ तालाचापी लाउँदाखेरि हैन, हरेक कुरामा चाहिँ सतर्क रहनुपर्ने चाहिँ देखिन्छ। र सबभन्दा मेन कुरा तपाईले चाहिँ शनि राहुको चाहिँ अब यो अढैया दशा भयो, मंगलको अशुभ स्थिति इत्यादिका लागि चाहिँ स्वस्ति शान्ति गरेर भगवान नारायणको पूजा गरेर यी ग्रहसँग सम्बन्धित चिजको चाहिँ दान गरिदिएर अगाडि बढ्दाखेरि सबभन्दा राम्रो चाहिँ त्यो पनि तपाईहरुका लागि राम्रो हुन्छ। भगवान नारायणको चाहिँ आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ, स्वस्ति शान्ति गर्न सक्नुहुन्छ, अढैया दशा शान्ति गर्न सक्नुहुन्छ। अब धनु राशि हुने महानुभावहरूका लागि अब अढैया दशा पनि सुरु भएको छ। यो अढैया दशाले सबभन्दा मेन कुरा चाहिँ तपाईँको केही गुप्त नराम्रा कुराहरू चाहिँ बाहिर निस्किन सक्ने जस्तो देखाउँछ। पछिल्लो अब 2.5 वर्ष तपाईँका लागि अलिकति दुःख दिने देखिन्छ। सामाजिक रूपमा चाहिँ अपहेलित हुनुपर्ने अवस्थाहरू रहन सक्छ। त्यसका लागि चाहिँ पहिलादेखि नै शनि ग्रहको चाहिँ तपाईँले मन्त्र जप गर्ने, ओम सम शनैश्चराय नमः, शनिबारको व्रत बस्ने, अनि गएर चाहिँ शनिबारको दिनमा पिपलमा जल चढाउने, शनि चालिसा हनुमान चालिसाहरू पाठ गर्ने, स्वस्ति शान्ति गर्ने, शनि ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने जस्ता कामहरू गर्नुभयो भने त्यसले के हुन्छ त भन्दाखेरि शनि ग्रहको नेगेटिभिटीलाई, नराम्रो कुरालाई चाहिँ त्यसले कम गर्छ र राम्रो कुराहरूलाई बढाउने गर्दछ। त्यसको लागि त्यो कामहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ र अब समय समयमा त्यससँग सम्बन्धित चिजको दान गर्न सक्नुहुन्छ। पक्कै पनि अब शनि ग्रह अढैया दशा लाग्यो भनेर आत्तिनुपर्ने अवस्थिति केही पनि छैन। अब तपाईँको कुण्डलीमा अबको समयमा शनि ग्रह कस्तो छ, पहिलो कुरा त तपाईँको कुण्डलीको शनि ग्रह कस्तो छ सबभन्दा मेन कुरा त्यो हुन्छ। दोस्रो कुरा अहिलेका ग्रह दशा तपाईँका कस्ता चलेका छन् त, पछिल्लो समयका ग्रह दशा कस्ता चलेका छन्। जस्तै वैशाखमै एउटा ठुलो काम गर्दै हुनुहुन्छ, तपाईँ एउटा बिग प्लानिङमा हुनुहुन्छ भने वैशाख महिनाको ग्रह दशाले तपाईँलाई के भनिराखेका छन् त्यो मात्र तपाईँले चाहिँ हेरेर अगाडि बढ्नुभयो भने जहाँ समस्या छ त्यहाँ समाधान छ। रोग लागेपछि औषधि पक्कै छ, औषधि खाएर अगाडि बढ्यो भने सन्चो पक्कै हुन्छ, त्यसमा दुई मतै छैन। त्यो किसिमको चाहिँ उपचार गरेर अगाडि बढ्नु भने पक्कै राम्रो हुन्छ। अढैया दशा लाग्यो भनेर मेरा बाबै भनेर आत्तिरहनु पर्ने स्थिति त्यस्तो होइन। त्यो कुराहरू तपाईँहरूले बुझेर अगाडि बढ्नुहोला। हामीहरूले के गर्छौँ भन्दाखेरि चिना टिपन कुण्डली हेराउँदा पनि हामीहरू सर्ट टाइमको विषयमा त्यति जान्दैनौँ, अहिले कस्तो छ अनि गएर चिना चाहिँ पुरै भविष्य भन्छौँ, त्यो होइन। हामीहरू चाहिँ मेरा लागि तपाईँले के का लागि चिना हेराउन खोजेको हो त्यो मुख्य विषयवस्तु चाहिँ सोध्ने, अनि मेरा लागि वैशाख महिना कस्तो छ त अथवा यति टाइमसम्मको मात्रै हेरिदिनु, त्यो हिसाबले चाहिँ तपाईँले हेराउनु भयो भने तपाईँहरूका लागि सबभन्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ। अब ज्योतिषलाई अब तपाईँले चमत्कारको रूपमा देखेर चमत्कारको रूपमा लिएर तपाईँ अगाडि आउनुभएको छ, ज्योतिषकोमा सम्पर्क गर्नुभएको छ भने तपाईँ फ्लप हुनुहुन्छ, तपाईँको त्यहाँनिर केही पनि तपाईँको जीवनमा चाहिँ चमत्कार हुनेवाला छैन। तर ज्योतिषलाई एउटा राम्रो सल्लाहकार मार्गदर्शकको रूपमा लिनुभयो भने चाहिँ तपाईँको जीवनमा फेरि चमत्कार हुन्छ, अटोमेटिकली चमत्कार हुन्छ। चमत्कार नमान्दा चमत्कार मान्दा चाहिँ के हुन्छ, फेरि खाल्टोमा डुबिन्छ। त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसैले ज्योतिष राम्रो, अहिले त अब स्क्यामको जमाना पनि छ होइन, मान्छेहरू सबै ज्योतिष भएका छन्। अब अलिअलि राशि जान्नेहरू, नक्षत्रकै नाम नआउनेहरू ज्योतिष भइरहेको अवस्थामा अब मैले कस्तो किसिमको व्यक्तिलाई सम्पर्क गरिराखेको छु होइन, अब ऊ यो ज्योतिष हो होइन इत्यादि सबै कुरा विचार गरेर ठगीहरूको चाहिँ प्रभावमा नपरिकन त्योहरूलाई अगाडि बढ्नु होला। कतिपय व्यक्तिहरूले अब हाम्रै नामहरू लिएर पनि ठगी गरेको हामीहरू पाउँछौँ, हाम्रै च्यानलको नामहरू राखेर हाम्रै अब थम्बनेलहरूकै प्रयोग गरेर भिडियोहरू राखेको पनि पाउँछौँ इत्यादि स्क्यामहरू चलिराखेकै छन्। अब यो कलियुग हो, कलियुग मात्र नभएर धर्मयुग सत्ययुगमा पनि त्यस्ता प्रक्रियाहरू हुन्थे। राम हुँदा रावण थियो, कृष्ण हुँदा कंस थियो भनेपछि हाम्रो उसमा सामान्य यस्ता कुराहरू चलिरहन्छन्, त्यसलाई ठुलो कुरो मान्नु पर्दैन। तर आफू सतर्क रहने कुरा हो, त्यो विषयमा सतर्क रहनुपर्ने देखिन्छ। अब अरू मामलामा मैले भने सूर्य र केतु ग्रहले गर्दाखेरि केही विषयहरूमा राम्रो भए तापनि अलिकति अडैया दशा यस्ता कुराहरूले केही दुःख दिन सक्ने देखिन्छ। जस्तै स्वास्थ्यमा पीडा दिन सक्ने देखिन्छ, विद्यार्थीहरूका लागि राम्रो छ, प्रेम सम्बन्ध राम्रो छ। यात्राका दृष्टिकोणले हेर्नु पर्दाखेरि यात्रामा अडैया दशाले केही बाधा अवरोध ल्याउन सक्ने भएको कारणले वैदेशिक यात्रा, वैदेशिक व्यापार लगानी गर्ने व्यक्तिहरूले अलिकति ख्याल गर्नुपर्छ। स्वदेशको लगानी व्यक्तिहरूका लागि राम्रो लाभदायी देखिन्छ। दाम्पत्य सम्बन्धमा राम्रो देखिन्छ। जागिरी जनहरूको लागि सरुवा बुढुवाको योग छ, तर अलिकति दिमागी खेलको कुराहरू पनि देखिन्छ। मैले तपाईँहरूलाई त्यो बताइसकेको छु। र अलिकति शनि ग्रह अडैया दशाहरू शान्ति गरेर अगाडि बढ्दा तपाईँहरूका लागि बेटर हुन्छ। अब धनु राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिनामा कति गते राम्रो छ कति गते नराम्रो छ यो विषयमा हामीहरू अलिकति चर्चा गर्छौँ। 82 सालको वैशाख महिनाको 1 र 2 गते तपाईहरूका लागि निकै राम्रो मानिन्छ। 1 र 2 गते विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ, तपाईका अधुरा कामहरू बन्नेछन्, अलिकति सुखद समय रहन्छ भने वैशाख महिनाको 3 गते 4 गते, वैशाख महिनाको 3 र 4 गते खर्च बढ्न सक्ने देखिन्छ। अलिकति भ्रमित पर्न सक्नुहुन्छ तपाईहरू, समस्याहरूले सताउन सक्ने समय हो 3 र 4 गते। त्यस पछाडिबाट अगाडि बढिसके पछाडि अब तपाईलाई 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 19 गतेसम्मका दिनहरू एकदम राम्रो देखिन्छन्। 19 गतेसम्मका दिनहरू 3 र 4 पछाडि 19 गतेसम्मका दिनहरू निकै राम्रा छन् भने 20 गते 21 गते 22 गते, बैशाख महिनाको 20 गते, 21 गते र 22 गते तपाईका लागि हानिकारक छ। अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ, हानि नोक्सानी कष्ट बेहोर्नुपर्ने अवस्था रहन सक्छ, चोटपटक लाग्न सक्छ, अलिकति खर्चमा वृद्धि हुन सक्छ। समस्या समाधान भन्दा पनि समस्याले अझ बढी समस्याले अझ समस्या दिने खालको समय हो। त्यो भएको कारणले 20, 21, 22 गते एकदम ख्याल गर्नुपर्ने तपाईहरुका लागि योग बनिराखेको छ। अब त्यहाँबाट अगाडि बढिसके पछाडि तपाईहरुका लागि 23, 24, 25, 26, 27, 28, 29 गतेसम्मका दिनहरू निकै राम्रा छन् भने अब तपाईहरुका लागि 30 र 31 गते, 30 र 31 गते पनि अलिकति खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक यात्राहरू हुन सक्ने समय भएको कारणले 30 र 31 गते पनि तपाईहरुले विचार गर्नुपर्ने देखिन्छ। अब धनु राशि हुने महानुभावहरूका लागि हामीले यति बेला वैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी गराएँ। अब धनु राशिका लागि सबभन्दा शुभ दिशा पूर्व दिशा रहनेछ, शुभ अङ्क 1 अङ्क रहनेछ, शुभ रङ रातो रङ तपाईहरुका लागि रहनेछ, हल्का धेरै रङ मिसिएको मिश्रित रङ पनि शुभ रहन्छ भने इष्टदेवताको रूपमा भगवान नारायणको आराधना गर्नु, साढे साती दशा शनिको आराधना गर्नु पनि तपाईहरुका लागि लाभदायी हुनेछ। भाग्यका हिसाबले हेर्ने हो भने 75% भाग्यबल छ, निकै राम्रो मानिन्छ। साढे सातीले केही हदसम्म डिस्टर्ब गर्न सक्छ, त्यसको दशा शान्ति स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब त्यसको लागि पर्सनल्ली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने हामीसँग जोडिन पनि सक्नुहुनेछ पक्कै पनि। अब धनु राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिना के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, तपाईको कुनै योजनाहरूलाई अगाडि बढाउन चाहनुहुन्छ, केही सल्लाह लिन चाहनुहुन्छ, के गर्ने कसरी गर्ने हैन कहिले गर्ने, अनि गएर चाहिँ चिना टिप्पण कुण्डली हेराउने बनाउने जोखानाहरू हेराउने, चिनै नभएको व्यक्तिहरूको पनि हेर्न मिल्छ, विधिहरू हुन्छन् हैन, त्यो हेर्ने अथवा चाहिँ ग्रह शान्ति, पूजापाठ, स्वस्ति शान्तिहरू गर्ने, कालसर्पदोष शान्ति, पितृदोष शान्ति, नागदोष शान्तिहरू गर्ने, व्रतबन्ध 84 लक्ष्यवर्ती गर्दै हुनुहुन्छ, घरमा एका सप्ताह गर्दै हुनुहुन्छ, ब्राह्मण चाहियो भने तपाईलाई कतिजना ब्राह्मण चाहियो हामीसँग सम्पर्क गर्नुहोस्, ब्राह्मण पनि उपलब्ध गराउँछौँ। अब भेट्न इच्छा भयो, घरको चाहिँ वास्तु देखाउन चाहनुहुन्छ, आफूले काम गर्ने अफिस व्यवसाय गर्ने ठाउँको चाहिँ वास्तु देखाउन सक्नुहुन्छ, त्यसको लागि तपाईहरुले भेट्न सक्ने जनले काठमाडौँमा भेटेर अथवा वास्तुको लागि त अब भेटेर भन्दा पनि घरमै इन्भाइट गरेर अफिसमै इन्भाइट गरेर पनि वास्तु भिजिट गराउन सक्नुहुन्छ, त्यो गराएर पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भने अब काठमाडौँभन्दा बाहिरबाट हुनुहुन्छ, विभिन्न जिल्लाबाट विदेशबाट हुनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, फेसबुकमा जोडिएर तपाईहरु घरमै बसी बसी पनि त्यो विषयमा लाभ लिन सक्नुहुनेछ। र हजुरहरू यदि आफ्नो बच्चाहरूलाई अब संस्कृत पढाउन चाहनुहुन्छ भने तपाईहरु जस्तै अब स्कुलको माध्यमबाट पढाउने कुरालाई त ठाउँ ठाउँमा गुरुकुलहरू छन्, अब हाम्रो नेपाल संस्कृत विश्वविद्यालयले कलेजहरू राखेको छ, त्यहाँ पढाउन सक्नुहुन्छ, त्यो औपचारिक शिक्षा भयो। त्योभन्दा अतिरिक्त अब कलेज एकातिर पढिराखेकै छन्, त्योभन्दा अतिरिक्त चाहिँ यसो गुरुको सेवा गरेर अथवा गुरुसँग बसेर संस्कृत पढ्न पाए हुन्थ्यो भन्ने किसिमको इच्छामा हुनुहुन्छ, ज्योतिष पढ्न पाए हुन्थ्यो भन्ने किसिमको इच्छामा हुनुहुन्छ, आफ्नो बच्चालाई पढाउन पाए हुन्थ्यो भन्ने इच्छामा हुनुहुन्छ भने पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले संस्कृत शिक्षाहरू पढाउन सक्छौँ, कर्मकाण्डहरू पढाउने, ज्योतिषहरू पढाउने पनि गरिराखेका छौँ, त्यसको लागि जोडिन सक्नुहुनेछ। यो पनि मैले जानकारी गराएँ। पक्कै पनि यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने मेरा सहृदय सज्जनहरूलाई धेरै धन्यवाद व्यक्त गर्दै हामीहरू छिट्टै मकर राशिको 2082 सालको वैशाख महिनाको राशिफलमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुने समय आएको छ। यसभन्दा पहिला अध्यात्म ज्योतिष परिवारको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना छ। अडैया दशा भनेर कोही पनि नआत्तिनु होला, यो दशा आउँछ जान्छ, समाधानका उपायहरू गर्ने राम्रो हुन्छ, राम्रो होस्, तपाईको उन्नति प्रगतिको शुभकामना। जय होस्।